Watching me, they watching me.
Hello everyone, welcome back to my channel. I hope सबैजना सन्चै आएर हुनुहुन्छ होला र म पनि एकदमै सन्चै आएर हुन्छु। त्यसपछि आजको दिन हेर्नु न, आजको दिनभन्दा पनि फेसै हेर्नु पहिला सुरुमा चाहिँ फेसबाट स्टार्ट गरौँ। हेर्नुभयो, आज बिहानै उठेर चाहिँ टक्क लाएर अनि यसो सनस्क्रिन लाएर चाहिँ म निस्किन लागेको छु। त्योभन्दा पनि छोडिदिनु त्यो कुराहरू। वेदर चाहिँ हेर्नु तपाईँलाई, आजको वेदर यस्तो दामी, यस्तो दामी रोमान्टिक छ भने यस्तो दामी सेक्सी छ आजको मौसम। बिहान यस्तो डेन्जर पानी परेको यार, थ्याट डरै लाग्थ्यो यार। म त अनि त्यो झ्याल खोलेर झ्यालबाट टोलाएर बसेको। हेर्नु न वेदर यस्तो क्लिन भए हुन त अहिले पनि पर्ला पर्ला जस्तै पानी त, तर पर्न चाहिँ होइन, तर अब चाहिँ नपरोस् नै भन्छु, किनकि जति पर्ने थियो बिहान परिसक्यो पानी। अनि बिहान मजाले त्यो पानीको फिल्डमै सुत्थेँ क्या, तर उहाँले चाहिँ मलाई सुत्न दिनु भएन कि। ए कुरो कराएको के गरेर त्यस्तो भन्दा।
फाइट खेलेछ।
अनि काका सुतिरहनु भएको थाहा थियो नि तँलाई यतापट्टि रुममा गरेर कराहा, बाबु नकरा नि त सुत्दैछु म भनेको एकछिन चुप्पो लाग्थ्यो गर्दै फेरि एकछिनपछि सुरु भयो। के गर्दै थिइस् त नराटिङ भन् त, के गर्दै थिइस्? कोट सोट लाएर जस्तो, फेरि कोट जस्तै सेट लाएर जस्तो।
लेसन खेलेछ।
हँ,
लेसन खेलेछ।
रेस्लिङ खेलेको थियो कोसँग?
मसँग।
ए प्रभु, अबदेखि चाहिँ यसो ध्यान पुऱ्याउनु है, यसो रेस्लिङ खेल्दा यसो ध्यान पुऱ्याउनुहोस्। यता मान्छे पनि सुत्या हुन सक्नुहुन्छ, अब निन्द्राको तालमा अब पऱ्यो भने फेरि झ्यापट स्यापट पनि पर्न सक्छ कुनै बेलामा, त्यही भएर चाहिँ यसो ध्यान पुऱ्याउनु आफैले नि है। अनि माम खानुभयो?
खाइसकेका।
अलि अगाडि आउनुहोस् त। माम खाइसक्नुभयो?
खाइसकेका।
के हो तरकारी?
आलु।
आलु छोडिदिनु नभन्नु, कुरा बिग्रिसक्यो, मुड अफ हुन्छ फेरि। त्यही त आलु के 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 तरकारीहरू छ कि। अनि म चाहिँ जोस उठेर अनि फ्रेस फ्रेस भएर डाइरेक्ट लुगा सुगा लाएर निस्किनु लाग्यो। आज चाहिँ हामी यसो कुखुरा सुखुरा काटेर चाहिँ मौसम पनि त्यस्तै छ नि त, अनि कस्तो एकैचोटि सबै कुराहरू हुन्छ कि भने ठ्याक्क मिल्न जान्छ कि, मौसम पनि त्यस्तै छ नि त। अनि त्यो कारणले गर्दाखेरिमा चाहिँ आज मौसमलाई नै उल्टै हामी पनि च्यालेन्ज गरिदिउँ न त भनेर चाहिँ एउटा कुखुरा लगेर चाहिँ ट्याक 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 गरेर चाहिँ ट्याक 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 गरेर खाना लाखाम हामीले चाहिँ आज। त्यही भएर चाहिँ म निस्किनु लागेको, रेडी पनि भइसक्यो ट्याक्क फ्रेस लुकमा चाहिँ। हजुर निकालिदिनु न त, फ्रेस लुकमा चाहिँ म निस्किनु लागेको छु कि। ल राम्रोसँग नचलिकन बस्ने त्यहाँ है, चल्यो भने लड्छ, आफैले चोट पुग्ने हो फेरि है। खेल्न त खेल्ने, बिस्तारै खेल्ने है। ल यता फ्यामिलीहरूलाई के भन्न चाहन्छु? केही नि भन्न चाहन्नुहोस्? के गर्नुपर्छ फ्यामिलीहरूलाई पहिले सुरुमा भेटिसकेपछि देखिसकेपछि के चाहिँ गर्नुपर्छ हामीले?
हामीले नमस्ते।
सही भयो। अनि त्यसपछि
तपाईँ सन्चै हुनुहुन्छ, हामी पनि सन्चै छ।
अनि अब केही पनि भन्नु पर्दैन, काकाले भनेको मान्नु है। यता चुप्पो गर्छु हुन्छ। रेस्लिङ खेल्ने तेरो बिस्तारै नै चिप्लो बाटो फेरि आज धेरै नै चिप्लो छ हेर्नु नि, पानी परेर पुरै माटो नि चिसो, वेदर पनि चिसो देखेको छ कि। त्यो भएर हुडी निकालेको छु मैले चाहिँ, टक्क लगाएर रेडी भइसक्यो। खाना भयो तपाईँहरूले है, बुझ्नु है। ल ल त्यही अब म निस्किन्छु कि अरे। स्याबास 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 स्याबास। खाजा खाइस्? के गर्दै बस्यो त? के गर्दै बसे? हेर त फोहोर हात। ए प्रभु, भात खाइसकिस् मान्छे? के तरकारी खाइस्? तरकारी? तरकारी के खाइस् तैँले भातसँग?
खाओ।
के खाइस् त नि तरकारी?
तरकारी खाओ।
त्यही त के तरकारी खाइस् भनेको के? के तरकारी खाइस्? तरकारी चाहिँ के खाइस् भनेको त तरकारी?
तरकारी।
त्यो मैले देब्रे गालामा हानौँ? तैँले के यहाँ चाहिँ तैँले भात खाइस् नि त, भातसँग तरकारी चाहिँ के खाइस् भनेको कि? आलु सोयाबिन के खाइस्? चाउमिन? ल बाई। त्यसो भए अहिले चाहिँ हामी ऐना पखरामा छौँ। यता विनोद पनि आइसक्नु भएको छ। हेलो भनिदेऊ।
हेलो।
हेलो यस्तो हुन्छ नि त बाबु, यस्तो हुन्छ गर त तेरो देब्रेमा हान्छु। ड्याम गुची ओइ तेरो त यस्तो नगर न, हुँदैन कि।
ए
यस्तो गर्नु, यस्तो गर्नुहुन्न कि
होइन, हाम्रो महानायक राजेश हलजीले यस्तै गर्नुहुन्थ्यो।
ड्याम। त्यही त। अनि त्यसपछि अहिले चाहिँ हामी ऐना पहरामा छौँ कि, अनि बिहान पानी परेको मजाले पानी, बिहान कत्रो पानी पर्थ्यो याद छ तैँले?
आम्मा, उठेर टोइलेट गरेर फेरि आएर सिधै क्या
थ्यात, त्यो मन त्यही हो कसम, छातैबाट गएको म त।
हो।
अँ
मेरो टोइलेट त नजिकै थियो, फुत्त गयो फुत्त आयो।
तर पानी चाहिँ यस्तो डेन्जर परेको थियो कि पानी पर्नु चाहिँ। अनि त्यही पानी परेको कारणले नै गर्दा नि होला मौसम चाहिँ आज यस्तो खुलेको छ कि, हेर्नु न दामी तरिकाको है मान्छे, होइन त? टक्क लाएर मौसम त्यही पानी परेको कारणले नै खुल्यो होला। तर त्यो पानी परेले धेरै नै हेल्प गर्यो कि अब के, अब हामीले चाहिँ अब हामी किसानहरूले चाहिँ अब के गर्न पाउँछौँ भने मकै रोप्न पाउँछौँ कि, यो चाहिँ एउटा खुसीको कुरा हो होइन ब्रो?
मकै डेन्जर हुने मान्छे
अब चाहिँ अब मकै रोप्ने तहल के अरे
त्यो जो जसले रोपेको नि हरारै आइजान्छ क्या त्यो माथिमा।
हररे, अब तहल कहल हुन्छ कि
त्यो हिजो अस्ति रोप्नेले चाहिँ फेरि टालिन्छ फेरि त्यो पानी जाम भएर। तर त्यस्तो टालिने पानी चाहिँ परेको छैन, दिनभरि परेको चाहिँ मजाले टालिन्छ।
परेको छैन। तर बेलुका चाहिँ डेन्जरै पानी परेको थियो, म त बिउजेर पानी परेको टोलाएर बसेको थिएँ 10-15 मिनटसम्म। अनि फेरि
साह्रो भएको हाल्यो कस्तो तान आयो त्यो
के
ओए फुच्चीलाई तान्ने होइन
पुच्छर उभि एस हान्थ्यो त, एसमा पड्काइ हात्तीको तेर्सिने होला हामी तल है।
जाउँ
जाउँ खाना खाने, खाना खाने प्लान हो, भर्खरै कुखुरा काट्दैछ, अब कतिखेर पो हुन्छ यहाँ। त्यो कारणले चाहिँ हामी एकछिन,
त्यही भएर अलिकति भात खाएर आएको मैले। खाना अन्डा अन्डा सन्डा बनाएर जस्तो उहाँले के फेरि मामा भात खाएर के यति हाल्दैछ भात, अनि दुई तिन गाँस हालेर बनाएर खाएर म त भान्सा काँक्रोसँग कस्तो मिठो लाग्छ कि भात त्यो दाल र काँक्रो भयो भने मतलब यति जान्छ कि भात।
मैले त भातै खाएन झन् मान्छे, बाबा सुनाउनु पर्दैन। मैले त केही पनि खाएन। काँक्रो, मैले नि काँक्रो चाहिँ मेरो चाहिँ वान अफ the favourite.
त्यो रसीले चाहिँ हुनुपर्छ
हिजो हेर्न मुला त्यसै जोस जोसमा के 4 किलो उठाइदिनु लाग्यो कि काँक्रो, त्यहाँ झन् फोन पे रहेनछ न त, 4 किलो उठाएर कहाँ हो कहाँबाट उठाइदिनु, यस्तो मिठो यस्तो जुसी के छोडिदिनु यार, कस्तो जुसी थियो। त्यही हो, अब आजको मौसम त्यस्तै छ क्यारे, यस्तो खालको खुल्ला खालको। अब यहाँ खाना पाक्दैछ, अब उहाँले त लुडाइसक्नु भयो आधी जति त, अब मैले चाहिँ केही पनि खाएन, चिया खाएँ यहाँ आएर। आमामामामा, आजको हिमाल हेर्नु त, यो त के होइन मान्छे, हिजो अस्ति मैले देखाएको थिएँ नि, त्यसले देखाएको थिएँ त्यो।
है। त्यो बारपाक लारपाक हो कि त्यो उता 1700बाट देखिएको।
अँ हेर्नु त हिमाल।
तर त्यतिखेर त पानी नै पऱ्यो किन भन्नु।
हाम्रो खाना पनि आइसकेको छ, यता दाइले खाइसक्नुभयो, अब यता दादा पनि छ, दादा
मोटे भाइ
खानु सक्नुहुन्छ दादा। यतै विनोद पनि छ, दादाहरू हुनुहुन्छ। टक्क ल आज कुखुराको झोलसित चाहिँ टक्क दबाइन्छ। मान्छे राम्रो घुइँचो छ त नि आज नि त। खाइपी गरेर एकछिन बसेर अहिले चाहिँ म घर आइसकेको छु। आज त कस्तो राम्रो घाम लाग्यो यार, नभन्दा नि यार। तर यही घामले यही अनुहारलाई चाहिँ इफेक्ट पार्छ कि, त्यही हो ठुलो कुरा। फेरि ए आमा, अब बाबु सुत्यो, आइपुगेँ म। कता तपाईँहरू? ओहो, कहाँ गएर त? हँ? अनि चाउचाउ कहाँबाट आयो त?
मैले
हजुर गरम भयो त है? खै त आमा ड्याडी हेर्नु कता हो आमा? ए कस्तो दामी फुल्लिएको यार, हिमालय देखिरहेको थियो कि यता कता, ऊ त्यता हिमाल देखिरह, अब यहाँ क्यामेराबाट देखाएर त्यहाँ हिमाल देखिरह, यता चाहिँ देखाएन। हिजो मैले देखाएको थिएँ ऊ त्यहाँ हिमाल, त्यहाँ हिमाल देखिरह, अब क्यामेराबाट चाहिँ देखिनँ, मेरो आँखाले देखेँ। हेर्नुहुन्छ यहाँबाट? असम्भव। के गर्नु भएको? ए ल एकछिन बस्नु पऱ्यो। अनि एकछिन बसेर चाहिँ आज हामी चितवन जाने काम परेको छ। ल म चाहिँ अब रेडी भइसकेको छु निस्किनको लागि। यस्तो डेन्जर घाम लागेको छ, डेन्जरै गर्मी हुनेवाला छ मलाई चाहिँ। अहिले यो लागेको, अब यो पनि लाउनु पऱ्यो, फेरि बाइकमा त चिसोले हान्छ नि त, यो पनि लाउनु पऱ्यो। अब यो लाग्यो कि भित्र भत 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 बनाइहाल्छ। त्यो कारणले गर्दाखेरिमा चाहिँ आज चाहिँ अलिकति डेन्जरस नै हुनेवाला छ। चितवन झन् त्यसै त गर्मी, हाल्न त हालेको छु मैले कट्टुहरू, सनस्क्रिनहरू हालेको छु। प्रोटेक्ट त प्रो ख्याल त राख्नु पऱ्यो नि त, आफ्नो ख्याल राख्नु पऱ्यो नि। ओहो हो हो, के हुन्छ तँलाई कहिले काहीँ चाहिँ फेरि के गरे हो यस्तो? हँ, यो गिफ्ट आएको मम्मीलाई है? आमा, सही छ त चप्पल त, कहाँबाट गिफ्ट आएको?
खै साथीले पठाइदियो।
ए ड्याड, म चितवन, अब चितवन जान्छु ड्याडी, आज अलिअलि काम छ, त्यो काम सकेर भोलि चाहिँ म फर्किन्छु।
हजुर कहाँ लाउनु भयो?
के अरे
बाबुलाई के छ
झसका प्याक गरिसकेँ।
आज बस्ने उतै?
आज बस्छु रेडी बसेर तर राम्रो बस है नचलिकन चक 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 घोडामा यहाँ 10 ठाउँमा काटिसक्यो लागि यो उफ्रिँदा उफ्रिँदै ऊ हेर्नु उफ्रिँदा उफ्रिँदा यस्तो छ हालत अब
हिजो लगाइदिएको लुगा रेस्लिङ खेलेको खेलै हो।
है। ल त्यही हो, अब म यहाँ विनोदलाई लिन जान्छु। एउटा बाइक त बाइक मेरो मात्रै बाइक लान लाग्यो, विनोदको स्वेटर यहीँ छोडिन्छ। हामी चाहिँ जाँदै थियौँ अनि बाटोमा चाहिँ हामीले यस्तो देख्यौँ कि ढुङ्गा सुङ्गा, अनि गाडी चाहिँ यो बाटो अब आउन डराउँछ नि त, ढुङ्गा ढुङ्गा भएपछि छुटेर लाग्छ कि भन्ने हुन्छ नि त। त्यो कारणले गर्दा चाहिँ गाडी यसरी कटाएर यताबाट जान्थ्यो, हामी पनि बाइक यताबाट कटाएर आएको। तर अब चाहिँ हामीले सरसफाइ गरिदिउँ न त भनेर चाहिँ यहाँ चाहिँ हामीले यसो ढुङ्गा सुङ्गा फालिदिनु लाग्यो। ढुङ्गा यहाँ अहिले चाहिँ हिजो यताबाट आएर चाहिँ ढुङ्गा चाहिँ हिजो डेन्जर पानी परेको थियो नि त, त्यो पानी परेको कारणले गर्दाखेरिमा चाहिँ यताबाट बोल्न पानी परेको कारणले गर्दाखेरिमा चाहिँ सबै ढुङ्गाहरू तल खसेकै, बाटैभरि ढुङ्गा ढुङ्गा खस्यो नि। त्यही भएर हामीले जस अलिअलि भयो भने साइड लाइटमा यति भए पनि अब भयो नि त। जस मैले एउटा ढुङ्गा पनि फाल्न त्यहाँ एउटा फाल्दिनँ यार। होटेल गएर नुहाइधुवाइ गरेर फ्रेस भएर अहिले चाहिँ हामी यता खाजा खान आएको छौँ। हाम्रो one of the best, one of the favourite ठाउँ भनौँ न। हामी चितवन आएपछि यो ठाउँमा चाहिँ आएको नै हुन्छौँ, जे होस् जताबाट जे गरेर भए पनि। अझ यो पछाडिको यो बोले छैन, यो लाइट बोलेपछि कस्तो दामी देखिन्थ्यो कि, यस्तै झिलिल्ल देखिन्थ्यो कि। यता विनोदजी हुनुहुन्छ। हेलो विनोदजी, I enjoy this view. देब्रे गालामा 7चोटि झ्याम कि झ्याम खुट्टाले झ्यापड हान्नु भन्थ्यो।
यस
पागल नि। यता हाम्रो खाजा चाहिँ चिकन खाजा सेट मगाएको छौँ हामीले चाहिँ। मिठो लाग्छ मलाई चाहिँ यस्तो चाहिँ पिज्जा बर्गर भन्दा यो त धेरै बेटर भन्छ है। ढ्याम अगाउने अझै यो सुगार भेज खुवाउनु कि यो भयो भने चाहिँ अगाइन्छ कि है, नआउनु अब यहीँ बस्छौँ हामी 2-3 घन्टा चाहिँ यहीँ बस्छौँ। मलाई अहिले खाजा खान्छौँ, एकछिन बस्छौँ, फेरि खाना खान्छौँ, यहीँ हुन्छ जे गरे पनि होइन। एकछिनमा निस्किनु ल। अब हामी चाहिँ फुड इन्जोय गर्छौँ है त। खाजासाजा खायौँ, खाजासाजा खाएर चाहिँ हामी चाहिँ अहिले यहाँ दहीपुरी चाहिँ लास्ट खानु मन लाग्यो, अनि त्यही भएर दहीपुरी खान आएको छौँ। यतै दहीपुरी उहाँजीलाई चाहिँ खानु मन लाग्यो अरे, अनि एक घन्टा एक्सन लिएको छौँ। अब उसलाई चाहिँ रुगा लाखा, उसले चाहिँ फ्रिज बाहिरको लिएछ, मलाई पनि फ्रिज बाहिरको लिएछ, मलाई त चिसो खानु मन लागेको थियो नि। यस्तो हुन त तैँले माया गरेर होला हुन त अब हो।
नलास भनेको
हामी तमतम तर्फबाट गएको थियौँ, त्यहाँ धेरै भिड भएर चाहिँ हामी त्यहाँ बस्यौँ। अनि तर चाहिँ हाम्रो होटल चाहिँ यही हो, अनि यहीँ रहेछ कि बाहिर क्या ट्याक्क है सबै कुराहरू के गर्छ। वा हो
सानो हालिदिनु
भन्छ
आलु पनि हालिदिउँ,
आमा होइन
फेरि यसको साथै मिठो हुँदैन न।
हुन्छ दिनु। त्यही हो, यहाँ खाइपी गरेर चाहिँ हामी अब होटेलतिर निस्किन्छौँ होला है।
2,000 years later.
Good morning everyone, यताबाट बोल्नुपर्छ म त कालो आउँछ थाहा भएको कुरा। Good morning everyone, this is the next day. अहिले चाहिँ अर्को दिनको सुरुवात भइसकेको छ। हिजो चाहिँ जे होस् हामी बाहिर यसो डुलेर खाइपी गरेर चटपट सटपट पानीपुरी के खाएर चाहिँ हामी रुममा आएर सुतेको थियौँ। अनि अहिले चाहिँ बिहान ब्रेकफास्ट खाना भ्याउने हिसाबले चाहिँ उठेको छ। ओए हामीले त ब्रेकफास्ट खानु भ्याउँदैन भन्दै थियो अनि फेरि चचर उठेर फ्रेस फ्रेस भएर जे होस् अहिले चाहिँ हामी ब्रेकफास्ट गर्न आएको छौँ कि। अनि
होइन, यस्तो भन्थ्यो कि 7 बजे 7 बजे 9 बजीसम्म भन्थ्यो, 6 बजे 45 मिनट उठेर फ्रेस फ्रेस भएँ, यसो टोइलेट सोइलेट गएँ, अनि आएर अनि फेरि अहिले 7 बजी उठ्नु सुतेको 9 बजी।
मनी त्यही म त होइन, म त 5 बजीतिर कति बजीतिर बिउजेको थिएँ कि जसैँगे बिउजेको थिएँ भान्जे। अनि त्यसपछि फेरि तँलाई हेरी, तँ त लुगा ओढेर अनि गर्दै सुतिरहेको चाहिँ म पनि सुतेको फेरि के गर्ने। अनि अहिले चाहिँ हामी यहाँ अब लिँदैछौँ ब्रेकफास्ट चाहिँ। यता कफी छ हाम्रो, यता भइहाल्यो। अनि यहाँको भ्यू देख्न सक्नुहुन्छ, यस्तो छ क्यारे भ्यू। टक्क लगाएर चाहिँ यहाँको एम्बियन्सको कुरा गर्नु पर्दाखेरिमा चाहिँ एम्बियन्स यस्तो छ। तर यहाँ चाहिँ मलाई एउटा कम्प्लेन चाहिँ छ है, रातिमा लाइटको चाहिँ अलिकति कमी भयो यहाँ चाहिँ बाटोमा हो।
बाटोमा
भित्र छिर्नै डर लाग्ने, बाहिरबाट हेरेर भित्र छिर्नै डर लाग्ने नि, त्यस्तो लाइटै छैन बाहिर चाहिँ।
बाहिरबाट हेर्नु त
त्यो चाहिँ एउटा कुरा हो। तर दिउँसोमा चाहिँ एम्बियन्सको कुरा गर्नुपर्दा आउट अफ 10 है। अहिले चाहिँ ग्रिनेस भन्ने ग्रिनेस छ यहाँको, सरसफाइमा नि त्यत्तिकै ध्यान। त्यो मात्र नभएर यहाँ नयाँ नयाँ भवनहरू पनि बन्दै रहेछ। होटलको नाम चाहिँ मैले अहिले रिभिल गर्न चाहिनँ तपाईँहरूलाई चाहिँ, किनभने बन्दैछ।
किनभने बन्दैछ
बनिसकेपछि चाहिँ यहाँ अब कुरा पनि भइसकेको छ। त्यो बनिसकेपछि म आएर एकचोटि ट्याक्क राम्रोसित तपाईँहरूलाई नै देखाउने कोसिस गर्दछु। त्यही हो। ल ब्रेकफास्ट लिगौँ, तत्त ब्रेकफास्ट लिगौँ अनि ढिला नगरिकन आजको लागि चाहिँ भिडियो यति नै हुन्छ। र आज यो भिडियो सकेर हामी चाहिँ फ्रेस त भइसक्यौँ, भिडियो सकेर त्यसपछि हामी कहाँ जान्छौँ के गर्छौँ चाहिँ त्यो नेक्स्ट भिडियोमा हेर्नु होला।
ब्याक टु बाथरुम।
फिलहाल अहिलेको लागि चाहिँ भिडियोलाई त्यति नै गरिदिन्छु। Thank you so much for watching this video. Don't forget to like and subscribe, hit the bell icon. यति भन्दै आजलाई बिदा लिन्छु। हस्त, जय नेपाल।